मैले बच्चालाई ईश्वरको जिम्मा लाएर म हल सफा गर्न गएँ। म बढार्दै रहेछु भन्दै रहेछु, म उहीँ घुमिरहेको हुँदै रहेछु। 2 घन्टामा नानीलाई जस्ताको तस्तै ईश्वरले बनाउने योग्यको रगत पुरा भरेर ल्याउने योग्यको। आज यति ठाउँमा आउनु भएको छ नि, उहाँको चेला ईश्वरले दिनुहुने छैन। यति महान ईश्वर आज हस्पिटलले गर्न नसकेको आज ईश्वरले एक चङ्गाइमा गरेर देखाउनु भयो। यति महान ईश्वर हामीले पाएका छौँ। यसमा ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। उहाँ अहिले जीवित भएर ईश्वरको महिमा गरेर हिँड्ने योग्यको ईश्वरले बनाउनु भएको छ। मलाई तिमीलाई करोडौँ प्रार्थना गरेको ठाउँमा राख्दछु, तिमीले मन कमजोर गर्नु हुँदैन। त्यो अगुवा आयो त मैले फेरि ईश्वर धन्यवाद भन्न सर हजुरको घरमा लगेँ, 1 घन्टा राखेँ। त्यसपछि फेरि ल्याउँदै ल्याउँदा नि नानीको अवस्था त्यस्तै भयो। जब 12 बजी मैले सर हजुरलाई फोन गरेँ, त्यसै हाम्रो अग्रज अगुवा त्यसै महान भनेको होइन, त्यसैमा हाम्रो लागि हर समय आफ्नो दुधे बच्चा नभनिकन आज हाम्रो लागि खटिनुहुने अझै पनि उच्च सम्मानले जोरदारले सम्मान गर्न चाहन्छु। जब सर हजुरले चङ्गाइ गर्नुभयो, त्यो नानीको होस भनेर केही पनि थिएन, हात छाम्दै नाक सुक्दै बसेको थिएँ। जब चङ्गाइ पायो त नानी होसमा आउने योग्यको ईश्वरले बनाउनु भयो। यसरी ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो सँगसँगै 12 बजेको थियो, नानी होसमा त आयो, त्यो शरीरमा रगतको थोपा भनेर कतै पनि थिएन। यो सत्य गवाही मैले भन्दैछु। हेर्नुहोस्, कुनै पनि आमाले आफ्नो बच्चालाई झुटो गवाही बोलेको हुँदैन। बिहान 5 बजिसक्यो, नाकमा हावा छर्छु, सास फेरेको छ, रगतको थोपा भने छैन। तब मैले आदर सम्मान छुट्याएर मैले मागेँ, दुईटा शर्त मात्रै मागेँ मैले, ईश्वर तपाईँले सास त फेरि दिनुभयो, यो शरीरमा रगत पनि हजुरले भर्नुहोस् ईश्वर भनेर मैले आदर सम्मान छुट्याएर मैले आफ्नो अहिले पनि त्यो हल सरसफाइ केन्द्र सरसफाइ गर्छु। त्यतिखेर मैले बच्चालाई ईश्वरको जिम्मा लाएर म हल सफा गर्न गएँ। म बढार्दै रहेछु भन्दै रहेछु, म उहीँ घुमिरहेको हुँदै रहेछु। 2 घन्टामा नानीलाई जस्ताको तस्तै ईश्वरले बनाउने योग्यको रगत पुरा भरेर ल्याउने योग्यको ईश्वरले बनाउनु भयो। यो गवाही मैले यसरी भन्न चाहन्छु कि यस्तो समस्या आएर कसैले हस्पिटल नजानु भन्न खोजेको होइन, तर हस्पिटल पनि जानु, तर मन कमजोर कति पनि नगर्नुहोस्, ईश्वरमा जिम्मा लाउनुहोस्। आज मेरो बच्चा जीवित पारेर मलाई दिनुभयो भने हजुरहरूको बच्चा पनि कुनै त्यस्तो नआओस् त आइहाले पनि मन कमजोर कति पनि नगर्नु होला। यसमा ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। एउटा मात्रै मैले म केन्द्रमा बसेको भएर एउटा ठुलो गवाही जोड्न चाहेँ होइन, थोरै समय मेरो केन्द्रमा चितवनबाट आउनु भएको गवाही यति ठुलो गवाही कि 6 महिनासम्म उहाँको क्यान्सर भएको त 6 वर्ष नै भइसकेको रहेछ, तर क्यान्सर हस्पिटलमा राख्नु भएको पुरा त्यो हस्पिटलमा राख्दा राख्दा शरीरभरि किरा स्याउ स्याउ किरा लिएर आउनु भएको। जब युट्युबबाट वचन सुन्नु भएको रहेछ कि म त्यो ठाउँमा आएपछि हरेक बिमारी सन्चो हुँदो रहेछ, तब डाक्टरले तपाईँ मर्छ, तेरो मान्छे मर्छ, लिएर जा, अब जति उपचार गर्नुभयो अब उपचार छैन भनेर त्यहाँबाट निकाल्दा उहाँले भन्नुभएछ उहाँको परिवारलाई, मेरो अन्तिम इच्छा सच्चाइ केन्द्र लिएर गइदिए, म मरे पनि त्यही मर्छु, बाँचे पनि त्यही मर्छु भनेर स्याउ स्याउ किरा बोकेर आउनु भएको थियो। हेर्नुहोस्, राति सोमबारको 10 बजी बेलुका आउनु भएको थियो। त्यो किरा अझ अनि सर हजुरलाई मैले फोन गरेँ, सर हजुर यस्तो बिरामी आउनु भएको छ भन्दा सर हजुरले मोबाइलबाट चङ्गाइ गर्न, मैले त्यो ठाउँमा किरा देख्न म 2 मिनट पनि उभिन सकिनँ। त्यो मान्छेलाई कति गाह्रो भएको होला, हेर्नु त कति पीडा भएको होला। जब सर हजुरले चङ्गाइ गरेर उहाँ होटेलमा जानुभयो त भोलि शिक्षा हुन्छ, मङ्गलबारको आउनु सर हजुर भनेर मैले पठाएँ। तब बिहान 10 बजी आउँदाखेरि पुरा किरा झरेर खाटा बस्ने योग्य त ईश्वरले बनाउनु भयो। हेर्नु त आज कति महान ईश्वर पाएको छौँ। आज यति ठाउँमा आउनु भएको छ नि, उहाँको चेला ईश्वरले दिनुहुने छैन। यति महान ईश्वर आज हस्पिटलले गर्न नसकेको आज ईश्वरले एक चङ्गाइमा गरेर देखाउनु भयो। यति महान ईश्वर हामीले पाएका छौँ। यसमा ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। उहाँ अहिले जीवित भएर ईश्वरको महिमा गरेर हिँड्ने योग्यको ईश्वरले बनाउनु भएको छ। मलाई फोन गरिराख्नुहुन्छ, कुनै दिन उहाँ आएर म आफै गवाही पनि भन्छु भन्नुभएको छ होइन। यसमा नि ईश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। टाइम धेरै गइसक्यो होइन, ठुला ठुला ईश्वरले दिनुभएको गवाही, एक गवाहीले हजुरहरूको जीवनमा पनि दबाई भइसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त।
दायाँ बायाँ गरी यहाँ बिचमा गरी तिनवटा पोडियम देख्नु भएको छ। अतिथिज्यूहरूले पनि, प्रमुखज्यूहरू सम्पूर्णले र हामी गवाई चाहिँ दुईटै तर्फबाट लिनेछौँ, मिलाएर अहिलेसम्म नबताउनु भएकाहरूलाई अझ विशेष प्राथमिकता दिनेछौँ। र भजन चाहिँ म्युजिकसँगै मिल्नुपर्ने भएको हुँदाखेरि भजनको लागि चाहिँ हामी हजुरहरू यताबाट भए पनि बायाँबाट भए पनि भजनको लागि यो स्टेज प्रयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र गवाईको लागि पनि हामी यताबाट तिन चारवटा गवाई र यताबाट तिन चारवटा गवाई लिनेछौँ। र त्यसपछि फेरि म आजका कार्यक्रम सञ्चालकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्नेछौँ। तपाईँ हामीले आज किनेर नपाउने उद्धार, लाखौँ लाख खर्च गरेर नपाएको जीवन सच्चाइमा आएर पाएका छौँ। त्यसैले हाम्रो ईश्वरको प्रचार गर्न हामीलाई जरुरी त छैन, तर हामी ठिक भएको संसारले थाहा पाउनु पर्यो नि। हामी रोएको हिजो संसारले देखेको थियो, तर आज हामी रमाएको मात्रै संसारले देख्नु पर्यो नि। त्यसैले तपाईँका छरछिमेकीलाई देख्नका लागि भए पनि, तपाईँका शाखाका निम्ति पुर्याउनका लागि भए पनि आजको यो महिमालाई मिल्छ भने कति पनि कन्जुसाइ नगरिकन अलिकति डाटा झिकेर भए पनि फेसबुकमा लाइभ गरिदिनु हुन पनि हामी हजुरहरूलाई फ्रिडम छोडिरहेका छौँ। किनभने कतिपय महिमामा हजुरहरूले लाइभ गर्न खोज्नुहुन्छ, तर हाम्रो आफ्नै कपिराइट क्लेम भएको हुँदाखेरि हामीले लाइभ गर्न दिँदैनौँ। तर आजको लागि हामीले फ्लोर ओपन गरेका छौँ। त्यसैले हजुरहरूले जति सक्नुहुन्छ, यदि रात परुन्जेलै गर्नुहुन्छ भने पनि हामी नाइ भन्नेवाला छैनौँ, मोबाइल जिरो भएर बन्द हुन्छ भने पनि हामी नाइ भन्नेवाला छैनौँ। एनी how live गर्नुहोस् भनेर हामीले हजुरहरूलाई छोडिदिएका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद। म येशूको नाउँमा र यो माइक्रोफोन फेरि म आदरणीय भावना म्यामलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
जगतको रचना गर्ने ईश्वर, यति ठुलो जगतको रचना गर्ने ईश्वर, जीवजन्तु मान्छे बनाई प्राण भर्ने ईश्वर, जीवजन्तु मान्छे बनाई प्राण भर्ने ईश्वर, जसले सबै सर्व ठान्यो पिता परमेश्वरलाई, जसले सबै सर्व ठान्यो पिता परमेश्वरलाई, खासमा उसले चिन्यो जान्यो पिता परमेश्वरलाई, खासमा उसले चिन्यो जान्यो पिता परमेश्वरलाई। हो कि होइन हजुर? ईश्वरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाममा कहिले पनि हाम्रो सर्वशक्तिमान परमेश्वर पितालाई कहिले पनि अप्सनमा नराख्नुहोला। जहिले पनि ईश्वरलाई अगाडि लाउनुहोला त ईश्वरले कसरी कार्य प्रकट गर्नुहुन्छ हजुर आफै अचम्म पर्नुहुनेछ। त्यो ईश्वरले गरेको कार्य देखेर नै हामी आज यत्रो भिड लागेको छ, हो कि होइन हजुर? र ईश्वरलाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाममा यो अमूल्य जिन्दगी दिनेवाला परमेश्वर पितालाई हात शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। फेरि पनि समय रहेको छ गवाईको लागि देवी सुनार मच्छेगाउँ शाखा लिडर एकदमै तय आइसक्नु भएको छ र यस पछाडि पनि गवाई हुनेछ। शाखा लिडर एकदमै तय अवस्थामा रहनुहोला। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा।
धन्यवाद परमात्मा ईश्वर पिता, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमप्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा हामीलाई हरेक अङ्ग प्रत्यङ्ग सृष्टि गर्नुभयो र तपाईँको महिमाको लागि संसारमा रुमल्यो मेरो सन्तान अब मेरो राज्यमा आऊ र महिमा खाऊ भनेर परमेश्वरले चुनेर उहाँको यो महिमामा खडा गर्नुभयो। परमात्मा हजुरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वर मनमा छन् वनमा होइन,
त्यसै गरेर हामीलाई यो सच्चाइ क्यामेराको उजागर गरेर हर समयमा आफू बढेर हामीलाई हरेक समयमा परमेश्वरको राज्य चिनाउनु भएको छ, परमेश्वरको वचनमा।
ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन,